दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा आएका छौँ। कसरी चलेको छ त नेकपा एमाले चलाइरहेको महाधिवेशनमा निकै रौनक र चौनक देखिएको छ। यति बेला नेकपा एमाले कसले मार्ला त बाजी भन्ने विषयमा चर्चै चर्चा चलेको छ। केपी शर्मा ओलीलाई जसरी पनि पाखा लगाउनु पर्छ, केपी शर्मा ओलीले गर्दा देशको विकास भएन, केपी शर्मा ओलीले गर्दा नेकपा एमाले भित्र भाँजो पस्यो, केपी शर्मा ओलीले गर्दा केही पनि हुन सकेन, अहंकारी दम्बी आफ्नै मात्र कुरा उठाउने, आफूभन्दा ठुलो कोही होइन भन्ने सोच्ने भनेर नेकपा एमाले आफ्नो इतर समूह पक्ष खडा गरेको थियो ईश्वर पोखरेलको समूहमा। तर पनि शानदारका साथ केपी शर्मा ओलीले जित हासिल गरेका छन्। केपी शर्मा ओलीलाई सिद्धाउन पर्छ भनेर जति लागे पनि, केपी शर्मा ओलीले जति दम्ब देखाए पनि आखिर किन र कसरी उनले जिते त, यो भने निकै रोचकको विषय बन्न पुगेको छ। नेकपा एमाले अपडेटमा महासचिव शङ्करलाई पछ्याउँदै सुरेन्द्र पाण्डे पनि बराबर भएका छन् भने सुरेन्द्र पाण्डे विजय भएका छन्। नेकपा एमालेको मत अपडेटमा सबैभन्दा अघि छन् महेश बस्नेत। एमाले उपमहासचिव अपडेट शीर्ष 3 परेका छन् भने विष्णु रिमाल पहिलो स्थानमा आएका छन्। नेकपा एमाले मतगणना अपडेट अधिकांश ओली प्यानलबाटै उम्मेदवारी अगाडि बढिसकेका छन्। रवि र छविको मुद्दा 1 नम्बर इजलासमा छ। एमाले निर्वाचन मोबाइलमा हेर्दैछन् आफ्नो परिणाम, सबैको मनमा ढुकढुकी छ। मतगणना अपडेटमा 3 शीर्षमा विष्णु प्रसाद रिमाल परेका छन्। श्री विष्णु प्रसाद रिमालले सबैले भन्दा बढी मत ल्याएका छन् भने आज दुई आयोगको पार्टी बीच आज फेरि केपी शर्मा ओलीले उनले पदभार ग्रहण गर्दैछन्। उनले जित हासिल गरेपछि अब उनले पदभार ग्रहण गर्ने बताइएको छ। विभिन्न मतगणना यस अनुसार हेर्ने हो भने यति बेला नेकपा एमाले भित्र ओली पक्षले निकै शानदार बनाएको छ। 40वटा मिसिनका 13 मतभन्दा बढी यति बेला कारोबार भइसकेको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगले दिएको पछिल्लो विवरण अनुसार अहिलेसम्म कुल 1933मा पनि मतगणना भइसक्दा यति बेला 40वटा मेसिनको मतगणना गर्न सकिसकेको छ भने अब केही थोरै मात्र बाँकी रहेको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल सुरुदेखि नै अग्रता लिँदै आएका छन्। निर्वाचन आयोगका अनुसार अध्यक्षतामा उम्मेद्वार केपी शर्मा ओलीले 800 भन्दा बढी मत कटाइसकेका छन् भने ईश्वर पोखरेलले जम्मा 300 मत कटाउँदा अब केपी शर्मा ओलीको जित निश्चित भइसकेको छ। महासचिव उम्मेद्वार शङ्कर पोखरेलले 364 र सुरेन्द्र पाण्डेले 302 मत पनि ल्याइसकेका छन्। यति बेला निकै अन्तर पर्ला देखिए तापनि अहिलेसम्म केही भएको छैन। यति बेला साँच्ची हेर्ने हो भने निकै निकै नेकपा एमाले भित्र देखिएको छ। यति बेला साँच्ची नेकपा एमालेमा एउटा रौनक देखिएको छ। नेकपा एमालेको नेतृत्व चयनका लागि बिहिबार बिहान मतदान सम्पन्न भइसके मतगणना चलिरहेको छ। मतगणना चल्ने अन्तिम अवस्थामा आएको छ। जारी मतगणना अनुसार अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको अग्रता कायमै रहेको देख्न सकिन्छ। ताजा अवस्था समेत हेर्ने अनुसार 2227 मतमध्ये 1382 मत झरिसकेको छ। केपी शर्मा ओली 84 अर्थात् 884 ल्याएका छन् भने ईश्वर पोखरेलले 405 ल्याएका छन्। उपाध्यक्षमा अरुण नेपालले 223, गुरुप्रसाद बरालले 585, गोकर्ण राज विष्टले 713, टङ्कप्रसाद कार्कीले 186, परशुराम घिमिरे गुरुङले 334 र पृथ्वी सुब्बा गुरुङले 900 र भीम प्रसाद आचार्यले 143, रघुजी पन्तले 617, रामबहादुर थापा बादलले 774, बिन्दा पाण्डेले 474 र विष्णु प्रसाद रिमालले 886 मत पाइसकेका छन्। शङ्कर पोखरेल 613 पाउँदा सुरेन्द्र पाण्डेले 526 पाएका छन्। उपसचिवहरूमा आनन्द प्रसाद पोखरेलले 334, योगेश भट्टराईले 709, रघुजी महासर्फले 696 र राजेन्द्र प्रसाद गौतमले 140, प्रकाश भट्टले 734, विष्णु प्रसाद रिमालले 540 र वैद्यनाथ चौधरीले 217 पाइसकेका छन्। त्यसैगरी सचिवहरूमा अग्नि प्रसाद खरेलले 377, इन्द्रलाल शाह बास्कोटाले 209, कडाबहादुर थापाले 474 र कृष्ण गोपाल श्रेष्ठले 235, खगराज अधिकारीले 680 र गोकुल प्रसाद बास्कोटाले 528, छविलाल विश्वकर्माले 767, ठाकुर प्रसाद गैरेले 464, पन्त कुमारी अर्याल 78, पुरुषोत्तम पौडेल 230, पेम्बा लामा 255, भानुभक्त ढकाल 555, महेश बस्नेत 783, एमलाल कणेल 626, रचना खड्का 449 र राजन भट्टराई 579, लाल बहादुर पण्डे 399, विनोद प्रसाद ढकाल 355, शेरधन राई 367 र हितमत कुमार कार्कीले 667 मत प्राप्त गरेका छन् भने यसमा लगभग ओली प्यानलबाट जित्नेको संख्या धेरै देखिएको छ। त्यस्तै मतगणना अभियान अनुसार शीर्ष 3 स्थानमा रिमाल परेका छन्। नेकपा एमालेको जारी मतगणना उपमहासचिव लेखराज भट्टले सर्वाधिक मत पाएका छन्। उनले 440 मत पाउँदा योगेश भट्टराईले 404, रघुवती महासेठले 393 मत पाएको हामीले प्रश्न देखेका छौँ। एमाले विधान अनुसार उपमहासचिवमा 3 जना निर्वाचित हुने व्यवस्था छ, तर जारी मतगणनाको उपमहासचिवको उम्मेद्वारमा विष्णु प्रसाद रिमाल शीर्ष स्थानमा अटाउन सकिरहेका छैनन्। उनले 325 मत पाएका छन् भने यसै गरी आनन्द प्रसाद पोखरेलले 204 मत पाउँदा वैद्यनाथ चौधरीले 151 मत पाएका छन्। यसै गरी नेकपा एमाले भित्र निकै रोचक देखिएको छ। नेकपा एमाले भित्र निकै आपसमा उम्मेद्वारहरूको खचाखच देखिएको छ। कसले मार्ने बाजी भन्नेमा आफूहरू बीच नै के कस्तो होला भनेर भिडिरहेका छन्। सम्भवतः केपी शर्मा ओली प्यानल भने निकै अगाडि देखिएको छ। रवि र छविको मुद्दा 1 नम्बर इजलासमा परेको देखिएको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीको मुद्दा आज 1 नम्बर इजलासमा परेको छ। लामिछाने र जोशीको मुद्दा उच्च अदालत बुटवलको न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासमा परेको आनन्द अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सो मुद्दा गत हप्ता हेर्न नमिल्नेमा परेको थियो भने त्यसअघि दुई पटक पनि रवि पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएर बहस रोकेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारी अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले न्यायाधीश दय नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। त्यसपछि आज के हुन्छ त? सम्भवतः रवि छुट्न सक्ने पनि निकै महत्त्वपूर्ण तीन बलिया आधारहरू देखिएका छन्। रवि र छविको केस भने उस्तै हो, मुद्दा एउटै भए पनि यति बेला रविको बारेमा भने निकै धेरै चासो आएको छ। शिक्षा मन्त्री पुनले आक्रोश, कछुवाको गतिलाई पनि कृपावादी पापी समूहहरूले अल्झाए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालको प्रशासनिक कार्यशैली र प्रक्रियामाथि कडा असन्तुष्ट व्यक्त गरेका छन्। उनले भनेका छन्, असन्तुष्ट व्यक्त गर्दै सामाजिक सञ्जालमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। देशको शासक र प्रशासनिक काम गर्ने तरिका कछुवाको जस्तै देखिएको उनले निकै ढिला भएको उल्लेख गर्दै उनले यस्तो लेखेका छन्। सुशासन समृद्धि यात्राको अनुरोध पनि पुर्याउनु पर्दछ, तर त्यो हुन सकेन। आफ्नो छोटो कार्यकालमा देशमा हितका लागि केही काम गरेर अगाडि बढाउन खोज्दा भ्यागुताको तिता कर्मचारी जस्ताको सुस्ताले गर्दा सोचे अनुसार काम हुन नसकेको संकेत गरेका छन्। मन्त्री पुनले सुस्त र प्रशासनिक गतिलाई मात्र नभई प्रणालीभित्रै रहेको स्वार्थ समूहलाई समेत प्रहार गरेका छन्। उनले कछुवा गतिमा प्रक्रियामा भएको यस्तो कामलाई पनि उनले हेरेका छन्। उनले कछुवा गतिमा प्रक्रियालाई पनि बीचबीचमा कृपावादी पापी समूहहरूले अल्झाउने गरेको आरोप लगाएका छन्। यस्ता समूहहरूले गर्दा काम अगाडि बढ्न नसकेको पनि र देश प्रगति र सुशासनको काम हुन कठिन भएको उनले तर्क गरेका छन्। आफ्नो सुधारको प्रयासमा यस्ता तत्त्वहरू बाधक बनेको भन्दै उनले वर्तमान कार्यप्रणालीमाथि गम्भीर प्रश्न उठाएका छन्। सबै राजनीतिक दलहरू निर्वाचनमा होमिन सके जनता भोट हाल्न आतुर भएको सञ्चार मन्त्रीले बताएका छन्। सञ्चार मन्त्री, सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनैतिक दलका निर्वाचनको तयारीमा जुट्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनैतिक दलहरू निर्वाचनमा होमिन बताएका छन्। राजनैतिक दलहरूले निर्वाचनका लागि उम्मेद्वार सिफारिस समेत गर्न थालिसकेका बताइएको छ। निर्वाचनको तयारी स्वरूप कतिपय राजनैतिक दलहरूले गाउँदेखि सहरसम्म अभियान चलाउने उल्लेख गरेका छन्। निर्वाचन आयोगले पनि निर्वाचनको कामलाई दुरुस्त गतिमा अगाडि बढाउने उनले उल्लेख गरेका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि 8 लाख भन्दा बढी नयाँ मतदाताहरू थपिएको देशमा निर्वाचन माहौल बन्न लागेको उनले दावी गरेका छन्। निर्वाचनमा भोट हाल्न जनतालाई पनि आतुर रहेको उनको भनाइ छ। सरकारले सबै खालका स्रोत साधन जनशक्ति तयार गरेर निर्वाचनलाई सफल बनाउने वातावरणमा लागेको पनि उनले जानकारी दिएका छन्। मुलुक निर्वाचनमा अगाडि बढिसकेको उनको दावी छ। उनले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै चलेको बताएका छन्। निर्वाचनको तयारी तीव्र गतिमा बढेको उल्लेख गर्दै उनले सुशासनका कार्यहरू पनि सरकारले अगाडि बढाएको बताएका छन्। वर्तमान सरकार गठन भएको 3 महिनामा 30 भन्दा बढी भ्रष्टाचारीहरूका मुद्दाहरू अदालत पुगेको पनि उनको भनाइ छ। निर्वाचनको वातावरण बनाउन र मतदान शिक्षा प्रणालीमा सहयोग गर्न सञ्चारकर्मीहरूलाई पनि उनले अनुरोध गरेका छन्। सबै मिलेर जानुपर्ने हुन्छ उनको भनाइ थियो। नेपाल कम्बोडिया अन्तर्राष्ट्रिय व्यापार सम्मेलन घोषणा भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा बाघ गणना सुरु। 150 जना गणना कार्यक्षेत्रमा खटिएका छन् भने 3 महिनामा 10% राजस्व वृद्धि भएको पनि अर्थ मन्त्रालयले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाले नदी किनारा र सार्वजनिक जग्गा संरक्षण गर्न तारबार लगाउने भएको छ। सबै राजनीतिक दल निर्वाचनमा होमिन जनताले भोट दिन आतुर भएको पनि खुलासा आएको छ। जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दियो, उपराष्ट्रपति यादवको भनाई। र 3 महिनामा सरकारले पुनर्तय।